मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पहिलो संशोधन २०७६ १ महिना २ गते, दोस्रो संशोधन २०८० ४ महिना १२ गते। भाग ४ सम्पत्ति सम्बन्धी कानुन, परिच्छेद १२ अचल सम्पत्तिको बन्धकी सम्बन्धी व्यवस्था, दफा ४३५ बन्धकीमा दिएको मानिने। साहुसँग ऋण लिए बापत कसैले आफ्नो हक, स्वामित्व वा भोगको अचल सम्पत्ति वा त्यसको कुनै अंश लिखत भएको मिति वा निश्चित समयावधि पश्चात भोग गर्न पाउने गरी साहुलाई भोग गर्न दिएकोमा त्यस्तो सम्पत्ति बन्धकीमा दिएको मानिनेछ। उपदफा १ बमोजिम बन्धकीमा दिएको सम्पत्ति साहुले ऋण दिँदाकै बखत वा कुनै निश्चित समयावधिपछि भोग गर्न पाउने व्यवस्था भएकोमा भोग बन्धकी र ऋण चुक्ता गर्न साहु असामीले निर्धारण गरेको भाकाभित्र असामीले ऋण चुक्ता नगरेको अवस्थामा भोग गर्न पाउने व्यवस्था भएकोमा दृष्टि बन्धकी दिएको मानिनेछ। बन्धकीमा दिने सम्पत्ति बन्धकी लिने व्यक्तिले भोगचलन गर्न सकिने प्रकृतिको हुनुपर्नेछ। आफ्नो हक, स्वामित्व वा भोगाधिकारमा नरहेको वा भविष्यमा प्राप्त हुने सम्पत्ति बन्धकीको रूपमा दिन सकिने छैन। दफा ४३६ लिखत गर्नुपर्ने। यस परिच्छेद बमोजिम कुनै सम्पत्ति बन्धकीको रूपमा दिँदा कानून बमोजिम लिखत गर्नुपर्नेछ। बन्धकीको लिखत गर्ने व्यक्ति कानून बमोजिम सक्षम हुनुपर्नेछ। दफा ४३७ बन्धकी लिएको सम्पत्ति भोगचलन गर्नुपर्ने। साहुले भोग बन्धकीको रूपमा लिएको सम्पत्ति त्यस सम्बन्धी लिखत भएको मिति वा लिखतमा छुट्टै मिति तय भएकोमा त्यसरी तय भएको मितिबाट र दृष्टि बन्धकीमा लिएको सम्पत्ति आसामीले ऋण तिर्नुपर्ने भाका नागेको मितिले २ वर्षभित्र भोगचलन गर्नुपर्नेछ। उपदफा १ बमोजिमको अवधिभित्र कुनै कारणवश साहुले त्यस्तो सम्पत्ति भोगचलन गर्न नसक्ने भएमा वा असामीले कुनै किसिमले भोगचलन गर्न नदिएमा त्यस्तो सम्पत्ति भोगचलनको लागि चलन चलाई पाउन कानून बमोजिम नालिस गर्न सक्नेछ। उपदफा १ बमोजिम साहुले भोगचलन नगरेकोमा वा उपदफा २ बमोजिम भोगचलनको लागि चलन चलाई पाउन नालिस नगरेकोमा त्यस्तो बन्धकी स्वत निष्क्रिय हुनेछ। उपदफा ३ बमोजिम बन्धकीको लिखत निष्क्रिय भएमा त्यस सम्बन्धी लिखत कपाली सरह हुनेछ। दफा ४३८ बन्धकीमा दिएको सम्पत्तिको भोगाधिकार हस्तान्तरण भएको मानिने। कसैले कुनै सम्पत्ति बन्धकीमा दिएकोमा त्यस्तो सम्पत्तिमा साहुले भोगचलन गरेको मितिबाट निजमा भोगाधिकार हस्तान्तरण भएको मानिनेछ। दफा ४३९ आफ्नो सम्पत्ति सरह भोग गर्न पाउने। साहुले बन्धकी लिएको सम्पत्ति र त्यस्तो सम्पत्तिबाट प्राप्त हुने प्रतिफल, लाभ तथा सुविधा आफ्नो सम्पत्ति सरह भोगचलन गर्न पाउनेछ। बन्धकीमा लिएको सम्पत्ति कच्चा भई वा असामीले बाधा विरोध गरी साहुले भोगचलन गर्न नपाएमा असामीले त्यसबापत साहुलाई मनासिब क्षतिपूर्ति दिनुपर्नेछ। दफा ४४० बन्धकीमा लिएको सम्पत्तिको मनासिब हेरविचार गर्नुपर्ने। बन्धकीमा लिएको सम्पत्तिमा भोगाधिकार कायम भएपछि साहुले आफ्नो सम्पत्ति सरह त्यसको मनासिब हेरविचार र संरक्षण गर्नुपर्नेछ। बन्धकीमा लिएको सम्पत्ति भोगचलन गरे बापत कानून बमोजिम कुनै कर वा दस्तुर बुझाउनु पर्ने रहेछ भने त्यस्तो कर वा दस्तुर साहुले नै बुझाउनु पर्नेछ, तर कानून बमोजिम लाग्ने मालपोत भने असामीले बुझाउनु पर्नेछ। बन्धकी लिएको सम्पत्ति असामी बाहेक अन्य व्यक्तिबाट बाधा अवरोध भई भोगचलन गर्न नपाएमा साहुले भोगचलनको लागि कानून बमोजिम नालिस गर्न सक्नेछ। दफा ४४१ ब्याज, शुल्क वा दस्तुर लिन नपाउने। यस संहितामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि साहुले कुनै सम्पत्ति भोग बन्धकी लिई ऋण दिएकोमा त्यस्तो ऋण बापत ऋणीसँग कुनै किसिमको ब्याज, दस्तुर वा शुल्क लिन पाउने छैन। दृष्टि बन्धकी लिएको सम्पत्तिमा साहुको भोग कायम भएपछि साहुले त्यस्तो ऋण बापत कुनै किसिमको ब्याज, दस्तुर वा शुल्क लिन पाउने छैन। दफा ४४२ भोग बन्धकीको सम्पत्ति भोगचलन गर्ने अवधि। भोग बन्धकी लिएको सम्पत्ति 10 वर्षभन्दा बढी अवधि भोगचलन गर्न सकिने छैन। उपदफा १ बमोजिमको अवधिभित्र भोग बन्धकीमा दिएको सम्पत्ति फिर्ता नलिएमा त्यस सम्बन्धी लिखत कपाली सरह हुनेछ। दफा ४४३ दृष्टि बन्धकीको भाकाको अधिकतम अवधि। कुनै सम्पत्ति दृष्टि बन्धकी दिँदा वा लिँदा 5 वर्षभन्दा बढीको भाका राख्न सकिने छैन।
उपदफा 1 बमोजिमको अवधि पूरा नभई साहुले आसामीबाट दृष्टिबन्धकीमा राखेको सम्पत्ति चलन चलाई लिन वा त्यस्तो सम्बन्धी ऋण असुल गराउने कारबाही गर्न सक्ने छैन। उपदफा 1 बमोजिमको अवधिपछि भोग गरेको सम्पत्ति 10 वर्षसम्म भोग गर्न पाउनेछ। उपदफा 3 बमोजिम भोग गरेको 10 वर्षको अवधिभित्र दृष्टिबन्धकीमा दिएको सम्पत्ति फिर्ता नलिएमा त्यस सम्बन्धी लिखत कपाली सरह हुनेछ। दफा 444 बन्धकीमा दिएको सम्पत्ति जुनसुकै बखत फिर्ता लिन सक्ने। भोग बन्धकीमा दिएको सम्पत्ति भए साहुबाट लिएको ऋण र दृष्टिबन्धक दिएको सम्पत्ति भए त्यसमा कुनै ब्याज लाग्ने भए सो समेत साहुलाई बुझाई असामीले जुनसुकै बखत आफ्नो सम्पत्ति फिर्ता लिन सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बन्धकीमा लिएको सम्पत्ति खेतीयोग्य जमिन रहेछ र बन्धकीमा लिएको जमिन फिर्ता गर्दाका बखत त्यस्तो जमिनमा साहुले बाली लगाइसकेको रहेछ भने साहु र आसामीले अन्यथा मन्जुरी गरेकोमा बाहेक त्यस्तो बाली साहुले नै भोगचलन गर्न पाउनेछ। दफा 445 बन्धकीमा लिएको सम्पत्ति लखबन्धकी दिन सक्ने। कसैले बन्धकीमा लिएको सम्पत्ति वा त्यसको कुनै अंश त्यस सम्बन्धी लिखतमा उल्लेख भएको रकम बराबर वा त्यसभन्दा कम रकम लिई अन्य कसैलाई पुनः बन्धकीमा दिन सक्नेछ र त्यसरी पुनः बन्धकीमा दिएकोमा लखबन्धकी दिएको मानिनेछ। तर बन्धकीमा लिएको सम्पत्तिमा भोगाधिकार कायम नभई लखबन्धकी दिन सकिने छैन। उपदफा 1 बमोजिम दिएको लखबन्धकीको भोगचलन गर्ने अवधि बन्धकी अन्तर्गत भोगचलन गर्ने अवधिभन्दा बढी हुन सक्ने छैन। सम्पत्तिमा हक र स्वामित्व हुने असामीले उपदफा 1 बमोजिम लखबन्धक दिएको सम्पत्ति फिर्ता लिन चाहेमा लखबन्धकी दिँदाको रकम सुरुको थैली बराबरको भएमा सिधै लखबन्धकी दिने व्यक्तिबाट र त्यस्तो रकमभन्दा कम रकम भए सुरुमा बन्धकी दिएको साहु मार्फत थैली भुक्तान गरी सम्पत्ति फिर्ता लिन सक्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सुरुमा बन्धकी दिँदाको शर्तको प्रतिकूल हुने गरी भएको लखबन्धकीको कारोबार त्यस हदसम्म स्वतः बदर हुनेछ। यस परिच्छेद बमोजिम लखबन्धकी दिएको सम्पत्ति साहुले भोग गर्न नपाएमा त्यस्तो लखबन्धकीको लिखत कपाली सरह हुनेछ। दफा 446 सम्पत्तिको प्रतिफल वा लाभ बन्धकीमा दिन सक्ने। दफा 445 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले बन्धकीमा लिएको सम्पत्ति बन्धकी नदिई त्यस्तो सम्पत्तिबाट प्राप्त हुने प्रतिफल, लाभ वा सुविधा वा त्यस्तो सम्पत्ति खेतीयोग्य जग्गा भए त्यसबाट प्राप्त हुने उब्जनी, बाली, रुख, बाँस, पाकेको वा पाक्ने फलफूल, तरकारी, फूल वा अन्य कुनै किसिमको पैदावार मात्र लखबन्धकीमा दिन सक्नेछ। दफा 447 असामीको तर्फबाट अर्को व्यक्तिले आफ्नो सम्पत्ति बन्धकी दिन सक्ने। अन्य व्यक्तिले लिएको ऋण बापत कुनै व्यक्तिले आफ्नो हक र स्वामित्वमा रहेको सम्पत्ति असामीको तर्फबाट साहुलाई बन्धकीमा दिन सक्नेछ। उपदफा 1 बमोजिम बन्धकी दिएको सम्पत्ति असामीद्वारा साहुलाई बन्धकी दिइएको सम्पत्ति सरह साहुले यस परिच्छेद बमोजिम भोगचलन गर्न सक्नेछ। उपदफा 1 बमोजिम अर्को व्यक्तिले सम्पत्ति बन्धकी दिएकोमा असामी र त्यस्तो व्यक्तिको सम्बन्ध बन्धकीको लिखत वा अन्य छुट्टै करारमा लेखिए बमोजिम हुनेछ र त्यसरी नलेखिएकोमा त्यस्तो व्यवहार कपाली सरह हुनेछ। दफा 448 बन्धकी दिएको सम्पत्ति अविभाज्य हुने। साहुका अंशियार बीच अंशबण्डा भई वा अपुताली परी वा साझेदारी बीच भाग विभाजन हुँदा एकभन्दा बढी साहु कायम हुन आएमा पनि असामीले साहुलाई बन्धकी दिएको सम्पत्ति अविभाज्य रहनेछ र असामीले दिएको ऋण सम्पूर्ण ऋण बन्धकीको लिखत बमोजिम पूरा चुक्ता नगरेसम्म बन्धकीमा दिएको सम्पत्ति वा त्यसको कुनै अंश फिर्ता लिन सक्ने छैन। असामीका अंशियारहरूबीच अंशबण्डा भई अपुताली परी वा साझेदारी बीच भाग विभाजन हुँदा एकभन्दा बढी असामी कायम हुन आएकोमा प्रत्येक असामीले आफ्नो हिस्साको सम्पूर्ण ऋण चुक्ता नगरेसम्म बन्धकी दिएको सम्पत्ति फिर्ता लिन सकिने छैन। दफा 449 बन्धकीमा दिएको सम्पत्ति हानि नोक्सानी भएमा साहु जवाफदेही हुने। बन्धकी लिएको सम्पत्तिमा साहुको भोगाधिकार कायम भएपछि त्यस्तो सम्पत्ति कुनै किसिमले हानि नोक्सानी भएमा त्यसउपर साहु नै जवाफदेही हुनेछ।
उपदफा 1 बमोजिम बन्धकीमा लिएको सम्पत्ति हानि नोक्सानी भएकोमा साहुले त्यस्तो सम्पत्ति आफ्नै खर्चमा मर्मत सम्भार गरी पहिलेकै अवस्थामा ल्याउनु पर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विपद परी बन्धकी लिएको सम्पत्ति हानि नोक्सानी भएमा साहु जवाफदेही हुने छैन र त्यसरी भएको हानि नोक्सानीको मर्मत सम्भार साहुले असामीको लिखित मन्जुरी लिई गर्नुपर्नेछ। उपदफा 1 बमोजिम मर्मत सम्भार गर्दा लागेको खर्च असामीले बन्धकी दिएको सम्पत्ति फिर्ता लिँदा साहुको थैलीमा त्यस्तो खर्च समेत समावेश गरी भुक्तान गर्नुपर्नेछ। दफा 450 बन्धकीको सम्पत्तिमा हैरानी गर्न नहुने। बन्धकीको सम्पत्तिमा भोगाधिकार कायम भएपछि साहुले त्यस्तो सम्पत्ति उपयुक्त नभएको वा घटी बढी भएको भनी लिखत विपरीत हुने गरी असामीलाई हैरानी गर्न हुँदैन। तर भोग गर्नुपर्ने सम्पत्ति कुनै किसिमले भोग गर्न नपाएमा वा सो सम्पत्ति कुनै किसिमले कच्चा ठहरेमा बन्धकीको लिखत बमोजिम रकम भुक्तानीका लागि दावी गर्न बाधा पर्ने छैन। दफा 451 विदेशीलाई बन्धकी दिन नसकिने। नेपाल सरकारको पूर्व स्वीकृति बिना कसैले पनि गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्ति बाहेक अन्य विदेशी व्यक्तिलाई अचल सम्पत्ति बन्धकी दिन पाउने छैन। दफा 452 दोहोरो बन्धकी दिन वा हस्तान्तरण गर्न नसकिने। एकपटक बन्धकी दिएको सम्पत्ति दोहोरो पारी अर्को व्यक्तिलाई बन्धकी दिन वा हस्तान्तरण गर्न सकिने छैन। उपदफा 1 विपरीत कसैले दोहोरो पारी बन्धकी दिएकोमा अघिल्लो मितिमा रजिस्ट्रेसन पारित भएको लिखतले मान्यता पाउनेछ र पछिल्लो लिखत स्वत बदर हुनेछ। उपदफा 2 बमोजिम लिखत बदर भएकोमा जानी जानी दोहोरो पारी लिखत गरी लिने साहुको रकम भुस हुनेछ र थाहा नपाई लिएको भए कपाली सरह हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दोहोरो लिखत भएकोमा पहिलो लिखतबाट कुनै किसिमको बन्धकी र पछिल्लो लिखतबाट हक हस्तान्तरण भएकोमा हक हस्तान्तरण गरी पाउनेले पहिलो बन्धकी लिखत बमोजिमको रकम चुक्ता गरी लिखत बमोजिम हक कायम गर्न सक्नेछ। यस दफा बमोजिम दोहोरो लिखत गरिदिनेलाई पछिल्लो लिखतको बिगो देखिए त्यस्तो बिगो बमोजिम, त्यस्तो बिगो नदेखिए अघिल्लो लिखत बमोजिम र त्यस्तो बिगो पनि नदेखिए 25,000 रुपैयाँसम्म जरिवाना हुनेछ। तर जतिसुकै बिगो भए पनि 1 लाख रुपैयाँ भन्दा बढी जरिवाना हुने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बन्धकीको दोहोरो लिखत भई पहिलो लिखत भोग बन्धकी दिएकोमा त्यस्तो लिखत भएको मितिले 2 वर्ष र दृष्टि बन्धकी दिएकोमा भोग गर्न पाउने अवस्था भएको मितिले 2 वर्षभित्र भोगाधिकार कायम गर्नुपर्नेछ। उपदफा 6 बमोजिम भोगाधिकार कायम गर्न नसकेमा साहुको रकम कपाली सरह हुनेछ। दफा 453 यस परिच्छेदमा नालिस गर्ने सम्बन्धमा छुट्टै हदम्याद तोकिएकोमा सोही बमोजिम र अन्य अवस्थामा यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले 1 वर्षभित्र नालिस गर्न सक्नेछ।